ए।
गेस्टलाई खान दिन्छौँ। पछि चाहिँ अब रह्यो भने चाहिँ बल्ल हामी बेच्ने गर्छौँ।
ए, त्यो गेस्टलाई चाहिँ कसरी त्यो कम्प्लिमेन्ट्री हो कि कम्प्लिमेन्ट है?
कम्प्लिमेन्ट्री सर यो। हजुर हजुर,
यहाँ उत्पादन भएका फलफुलहरू गेस्टको लागि चाहिँ टिपेर चाहिँ खान पाइए।
हजुर, टिपेर खान पाउनुहुन्छ। हजुर
ए हजुर। यहाँ विशेष गरी चाहिँ तपाईँको जस्तै ननभेजहरूमा तपाईँले भन्नुभयो चिकनहरू भयो होइन, अरू यस्तै तपाईँको कस्तो के के चिजहरू पाउँछ यस्तो ननभेजहरूमा चाहिँ भेराइटिजहरू भनौँ न?
हजुर। भेराइटिजमा चिकन भयो, एउटा मटन भइहाल्यो है, पोर्क पनि जान्छ सर हाम्रोमा।
पोर्क पनि जान्छ है?
हजुर, घुम्न मात्रै त्यस्तो यो हेर्ने भनेको छैन।
ए थिएन है?
हजुर, यो कति कुरा सर अब डिमान्डले गर्दा नै हुने, गेस्टको डिमान्डले गर्दा कस्तो बनाउँदाखेरि हुन्छ भनेर।
ए डिमान्डले गर्दा पनि। ए यो पनि तपाईँको रुम नै हो है?
हजुर सर, यसको चाहिँ हामी कुटी भन्छौँ होइन, हाम्रो तिनवटा रुम छ, कुटी 1 2 3 गरेर है।
ए कतिजना जति बस्ने? कुटी। ए ए यसमा कतिजना जति बस्न मिल्छ?
यो चाहिँ कपाल रुम हो सर, एउटा मास्टर बेड मात्रै छ।
ए एउटा मास्टर बेड है, दुईजना मात्रै बस्न आउनु पनि।
हजुर, दुईजनाको लागि मात्रै।
ल, एकदम सुन्दर मनोरम होइन, शान्तमय ठाउँहरू होइन, त्यसले गर्दाखेरि यो नेचरसँगै बसेर होइन घुलमिल गरेर खाउँ भन्नको लागि चाहिँ एकदम बेस्ट रहेछ फेरि होइन।
हजुर हजुर
ल हामी नमस्कार, म चाहिँ पाल्पा जिल्लाको सदरमुकाम तानसेनको ठ्याक्कै हामी मुनि हाम्रो यो चाहिँ राई डाँडादेखि वरपट्टि पर्ने होइन, हामी शित्तल फार्म अर्ग्यानिक नेचुरल गाउँघरकै तरिकाबाट चाहिँ गेस्टहरूलाई चाहिँ यहाँ आउने ग्राहकहरूलाई चाहिँ एक किसिमको गुणस्तर हिसाबको चाहिँ सेवा सुविधा दिँदै आउनु भएको छ। र म आज ठ्याक्कै यहीँ शित्तल फार्ममा आएको छु र मसँग हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ र सरले चाहिँ हाम्रो यो शित्तल फार्मको बारेमा चाहिँ यहाँको सेवा सुविधा, यहाँको चाहिँ के के सेवा ग्राहकहरूलाई दिँदै आउनु भएको छ र कहाँ कहाँबाट चाहिँ कुन कुन ठाउँबाट चाहिँ ग्राहकहरू चाहिँ यहाँ आउनु भएको छ र यसको शित्तल फार्मको उद्देश्य के हो, शित्तल फार्मले कस्तो किसिमको चाहिँ सेवा सुविधाहरू चाहिँ ग्राहकलाई दिँदै आउनु भएको छ भन्ने विषयमा चाहिँ मैले उहाँसँग चाहिँ सोधपुछ गर्नेछु र उहाँले चाहिँ यहाँको सम्पूर्ण ठाउँहरू, सुन्दर ठाउँहरू, मनोरम ठाउँहरू, दृश्यहरू चाहिँ उहाँले चाहिँ देखाइदिनु हुनेछ भन्ने मलाई चाहिँ पूर्ण आशा छ। सरलाई चाहिँ नमस्कार है।
नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, आराम छ।
सर, यो हाम्रो यो शित्तल फार्म होइन, ठ्याक्कै चाहिँ कति भयो यो स्थापना भएको?
हजुर, हाम्रो सर 2019 सालमा स्थापना भएको यो एकोमोडेसनको लागि।
हजुर।
पहिला चाहिँ हाम्रो कृषि फार्मै थियो सर यसमा।
ए पहिला यहाँ कृषि फार्म थियो है?
हजुर सर, हामी तरकारी खेती गर्थ्यौँ अनि बङ्गुर पालन थियो सर यसमा।
ए भनेपछि हजुर हजुर। बङ्गुर पालन गर्नुहुन्थ्यो।
हजुर, अनि त्यसपछि हामी
ए ए
बस्ने व्यवसाय हिसाबले गर्न थाल्यौँ।
व्यावसायिक हिसाबले चाहिँ सुरु गर्नुभयो।
हजुर सर।
ए खास यो शित्तल फार्मको चाहिँ यो जुन नाम राख्नु भएको छ नि, यो कसरी नाम राख्नुभयो, यसको काम, यो खास यो नाम के हो शित्तल फार्मको चाहिँ?
हजुर, शित्तल फार्म त सर एउटा शीतल भन्ने नै हो सर खासमा।
हो, एउटा फार्ममा बसेर एउटा शीतलता एउटा महसुस गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन।
शीतलको हजुर महसुस गर्ने भन्ने नै हो। हजुर हजुर,
अब यसमा चाहिँ विशेष गरी चाहिँ जस्तै कतिजना जति स्टाफहरू हुनुहुन्छ यहाँ?
हामी लगभग कति छौँ, 25-26 जना चाहिँ कन्टिन्यू छौँ।
25-26 जना चाहिँ यहाँ कार्यरत हुनुहुन्छ है?
हजुर हजुर, फ्राइडे स्याटरडे चाहिँ हाम्रो फेरि भाइहरू आउनुहुन्छ सर्भिसको लागि एक्स्ट्रा।
ए हजुर। ए अनि तपाईँको जस्तै यो यसमा कुन कुन ठाउँबाट प्रायः जसो ग्राहकहरू आउनुहुन्छ यहाँ?
हाम्रो त हजुरको रूपन्देही नवलपरासीको कपिलवस्तु खास तिनवटादेखि आइराख्नुहुन्थ्यो पहिला त।
हजुर।
अहिले त स्याङ्जा, गुल्मी, अर्घाखाँची है, बागलुङतिरबाट पनि आउनुभएको छ।
आउनु भएको छ है।
हजुर सर,
लगभग कुन समयमा सबभन्दा बढी भिड हुन्छ यहाँ चाहिँ?
हाम्रो चाहिँ गर्मी महिनामा हो सर अलिक बेसी हुने।
गर्मीमा अलिक शीतलता होइन लिने हिसाबले चाहिँ।
हजुर, अलिक शीतलताको लागि तराईतिर अलिक बेसी गर्मी हुन्छ नि, त्यो बेलामा चाहिँ आउनुहुन्छ।
हजुर हजुर। ए ए
अहिले पनि भिड छ आजभोलि पनि।
ए भिडै छ होइन।
हजुर
यो यसमा त पिक सिजन भन्नेको त अब जति बेला बाह्रै महिना पिक सिजनै हुन्छ होला होइन, गेस्टको फ्लो चाहिँ राम्रै छ होला।
हजुर हजुर, बर्खामा अलिक कम हुन्छ। नभए
ए तपाईँको यहाँ रुमहरू के छ फेरि? कतिवटा यसलाई चाहिँ के नाम दिनुभएको छ, के छ फेरि यसको
हामीले यसलाई नामहरू छ सर।
कुनै नामहरू छ यसमा चिन्नको लागि?
हजुर सर, उता हाम्रो अगाडिकोलाई लिस्नु भन्छ है।
ए ए हजुर। ए अनि यो चाहिँ तपाईँ कतिजना जति बस्नु मिल्छ यसमा चाहिँ लगभग?
यो हजुर, यसमा चाहिँ हाम्रो तिनवटा रुम छ सर यो।
तिनवटा रुम।
हजुर, यो दुईवटा कपाल, तिनटै कपालै भन्दा पनि हुन्छ।
विशेष गरी चाहिँ तपाईँको यो रुममा लगभग कतिजना जति गेस्टहरू बस्ने?
हामी 7 जना क्यापेसिटी छ सर यो घरमा।
ए के भने यो चाहिँ तपाईँको बुकिङ भएको छैन?
यो छ सर, अहिले बुकिङ छ, अहिले आउँदै हुनुहुन्छ।
बुकिङ छ। ए आउँदै हुनुहुन्छ। ए कुनै त्यस्तो खाली भएको उ त छैन होइन?
हाम्रो एउटा फेस यता भयो, एउटा चाहिँ पछाडि फेस छ सर, हेरौँ न।
ए ल यसो हेरौँ न होइन।
ए, यसलाई चाहिँ यहाँ मजाले बसेर होइन तलतिरको दृश्यहरू पनि राम्रोसँग अवलोकन गर्न मिल्दो रहेछ होइन, मजाले सर चाहिँ।
हजुर सर, हजुर सर,
ए, अनि यहाँ चाहिँ तपाईँको लगभग 7 जना जति बस्न मिल्दो रहेछ होइन।
हजुर हजुर। तल पनि छ हाम्रो एउटा।
ए, यसको तल पनि छ फेरि।
हजुर, हाम्रो चाहिँ दुईवटा मास्टर बेड छ यसको, दुईवटा रुम हो होइन।
ए हजुर। यसमा तपाईँको लगभग जम्मा पनि तपाईँ यो सबै भनौँ न तपाईँको भिल्लाहरू छ नि, कतिजना जति गेस्टहरू चाहिँ लगभग अटाउन सक्ने क्षमता छ?
हजुर, हामी अहिले 105 राखिरहेको छौँ, प्लस छ सर।
सबै हाउसफुल भयो भने 105 जना अटिन्छ है।
हजुर हजुर सर,
ए, अब कुनै यो अब डिजाइन त तपाईँको एउटै नै होला कि होइन, सेम सबैकोमा?
हजुर सर। यता पछि बनेको जति सबै एउटै एउटै छ सर।
ए, कुनै त्यस्तो खाली त छैन यसो हेर्न मिल्ने भित्र?
खाली छ होला सर अहिले।
रुमभित्र कस्तो के के छ भन्ने कुरा यसो।
हस्, यसो मैले खोज्छु ल।
ल एकछिन है, पाउनु त ल। कहाँबाट ल्याउनु भयो तपाईँहरूले यो रुम त? यस्तै खोल्नुपर्छ भने यो डिजाइन होइन, झ्याप्प हेर्दाखेरि त यस्तो त नेपालमा यस्तो घर यो किसिमको मोडलसित घर देखिँदैन नि होइन।
हजुर सर,
एउटा चाहिँ विदेशकै कन्सेप्ट जस्तो होइन। उहाँ पहिला विदेशतिर बस्नु भएको थियो कि हो?
हजुर। विदेश त जानुभएको थियो घुम्न मात्रै, त्यस्तो यो हेर्ने भनेको थिएन।
ए, थिएन है।
हजुर, यो कति कुरा सर अब डिमान्डले गर्दा नै हो नि, गेस्टको डिमान्डले गर्दा कस्तो बनाउँदाखेरि हुन्छ भनेर।
ए, डिमान्डले गर्दाखेरि। ए, यो पनि तपाईँको रुम नै हो है?
हजुर सर, यसको चाहिँ हामी कुटी भन्छौँ होइन, अब तिनवटा रुम छ, कुटी 1 2 3 गरेर है।
ए, कतिजना जति बस्ने कुटी? ए ए, यसमा कतिजना जति बस्न मिल्छ?
यो चाहिँ कपाल रुम हो सर, एउटा मास्टर बेड मात्रै छ।
ए, एउटा मास्टर बेड है, दुईजना मात्रै बस्न आउनु पनि।
हजुर, दुईजनाको लागि मात्रै।
ल हुन्छ, ल जाउँ हामी त्यसो भए, कताबाट छिर्ने?
यसको चाहिँ नाम राख्नै छ सर।
ल जाउँ। यो पनि तपाईँको रुम नै हो?
हजुर सर, रुम
ए, यो चाहिँ कस्तो अलि लार्ज ग्रुपको लागि हो कि जस्तो लाग्यो?
हुन्छ सर। हामी यसमा चाहिँ 6वटा रुम छ सर, माथि तिनवटा तल तिनवटा छ।
ए, 6वटा रुम चाहिँ छ है।
हजुर
ए, त्यही त। विशेष गरी चाहिँ यो तपाईँको यहाँ आउने भनेको सबै अफिसियल युथहरू होइन, विशेष गरी चाहिँ तपाईँको युथहरू बढी आउनुहुन्छ जस्तो लाग्छ होइन?
हजुर हजुर सर, अहिलेको युथहरू एक दिन चाहिँ एक दिनको लागि समय निकालेर धेरै आउनुभएको छ सर।
ए ए धेरै आउनु भएको छ।
हजुर
ए, यहाँ ठाउँ पनि एकदम सुन्दर मनोरम होइन, शान्तमय ठाउँहरू होइन, त्यसले गर्दाखेरि यो नेचरसँगै बसेर होइन घुलमिल गरेर खाउँ भन्नको लागि चाहिँ एकदम बेस्ट रहेछ फेरि होइन।
हजुर हजुर सर,
ल हामी यो चाहिँ ठ्याक्क चाहिँ यो सब बार्दली।
यो घरको नाम चाहिँ हामी बार्देल राखेको छौँ सर। हजुर सर, हाम्रो चाहिँ यसमा
ए, बार्दली भनेको खास चाहिँ तपाईँको माथि पनि जान मिल्ने हो जस्तो लाग्यो है।
हजुर छ सर। हामी पहिलाको चाहिँ पहिल्यै बनाएको थियौँ सर, यो पहिल्यै बनाएको थियौँ, अनि त्यसपछि हामी पछि माथि थप्यौँ, थपेर चाहिँ अलि नाम मात्रै रह्यो यसको।
ए ए हजुर, यसो हजुर। ए, बार्दली यो बाहिरबाट जान मिल्ने होला होइन?
हजुर, बाहिरबाट जाने माथि सर, उता पनि
त्यो माथि गएर कसो त आँटीमा जान मिल्ने हो कि त्यो?
हो, त्यस्तै छ सर।
ए, आँटीमा। ए, तपाईँको सिजनको बेला त सबै प्याक हुन्छ होला तिनीहरू त होइन?
हजुर, प्याक छ।
ए
हाम्रोमा विशेष गरी सर रुमभन्दा बेसी प्याकेज जाने भएको भएर हामी। हजुर,
प्याकेज यहाँ प्रायः जसो कपालै आउनुहुन्छ होला ग्रुप?
कपाल फ्यामिलीहरू आउनुहुन्छ सर, त्यो कपालै भनेर त्यति हामीसँग कपाल रुम पनि धेरै छैन सर, 4वटा 5वटा मात्रै छ, अरू सबै फ्यामिली रुमै हो।
ए, 4-5 वटा। ए, धेरै जसो चाहिँ आउने भनेको यहाँ फ्यामिली पर्पोज कस्तो फ्यामिलीहरू आउनुहुन्छ कि?
फ्यामिली पर्पज घुम्नको लागि नै हो, यहाँको फुड इन्जोय गर्नुहुन्छ बेसी
ए हजुर। ए
हाम्रो प्याकेजमा चाहिँ।
तपाईँको अब यहाँ मलाई भनौँ न, जस्तै तपाईँको जस्तै कुनै 10-15 जना होइन गेस्टहरू आइदिनु भयो भने,
हजुर हजुर,
जस्तै 2-3 दिन उहाँहरू बस्छु भनेर आउनुभयो भने उहाँहरू कस्तो छ, जस्तै एउटा कस्तो किसिमको एउटा एक्स्ट्रा सुविधाहरू चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ?
हाम्रो सर एक दिन बसे पनि त्यही सुविधा हो सर होइन, 2-3 दिन बसे पनि त्यही सुविधा।
जस्तै
हामी चाहिँ प्याकेज चलाउँछौँ सर खासमा।
यता यता पछाडि त केही पनि छैन होइन?
हजुर सर,
यता पछाडि अब यहीँसम्म मात्रै होइन तपाईँको चाहिँ?
हाम्रो सर यो पहिला चाहिँ हाम्रो बङ्गुर फार्म हो सर यो।
ए, बुङ्गुर फार्म।
हजुर, हामी चाहिँ अहिले यसलाई हलमा परिणत गरेछौँ।
ए हजुर। ए ए, हलमा एकदम राम्रो गर्नुभएको छ होइन। यता यो तरकारी सरकारी त यो सब्जी पनि तपाईँले लगाउनु भएको?
30। हजुर हजुर, हाम्रै। हजुर सर,
ए, हरियाली ग्रिनरी होइन। यहाँ पहिला माछाको लागि पनि होला होइन?
हजुर, माछा पनि छ सर।
हजुर हजुर, ल जाऊँ आउनुहोस्। शित्तल फार्ममा आउने ग्राहकहरूलाई सकेसम्म हाम्रै अर्ग्यानिक यहीँको उत्पादन होइन, लोकल चिजै नै एउटा प्रमोट गरौँ भन्ने ऊ चाहिँ त्यो चाहिँ देखियो होइन यसो हेर्दाखेरि।
हजुर हजुर सर, हजुर हजुर। लिची हुन्छ होइन, लिची पनि हामी पहिला बेच्दैनौँ सर, हामी चाहिँ गेस्टलाई खान दिन्छौँ पहिला।
हजुर। हजुर। ए पहिला?
हजुर।
ए गेस्टलाई भनेपछि गेस्टहरू
बफ त्यति कमै खोज्नुहुन्छ बफ।
जस गेस्टहरू चाहिँ प्रायः जसो यहाँ आउनुभयो भने नन भेजको भेराइटिज हेर्नुभयो भने चिकन, पोर्क। अहिले चाहिँ शीतल फार्ममा पाल्पा जिल्लामा चाहिँ छु, तानसेन नगरपालिकादेखि ठ्याक्कै तल। अत्यन्तै एउटा चाहिँ विदेशी प्रविधिबाट चाहिँ सञ्चालनमा ल्याउनु भएको। तर यहाँको चाहिँ शीतल फार्मको चाहिँ मुख्य उद्देश्य के रहेछ भन्दाखेरि एउटा यहीँकै होममेड चिजहरूलाई चाहिँ, अर्ग्यानिक चिजलाई चाहिँ कस्टमरहरूलाई चाहिँ एउटा दिने हिसाबले चाहिँ उहाँहरूले चाहिँ सञ्चालनमा ल्याउनु भएको रहेछ। विशेष गरी चाहिँ बजारमा किनेको भन्दा पनि यहीँ नै उत्पादन भएका होममेड अर्ग्यानिक प्रडक्टहरूलाई चाहिँ कस्टमरहरूलाई चाहिँ एउटा चाहिँ सर्भिस गर्दै आउनुभएको रहेछ। शीतल फार्मको चाहिँ मुख्य उद्देश्य। र शीतल फार्मको अर्थ के हो भन्दाखेरि एउटा चाहिँ फार्ममा बसेर एउटा शीतलता महसुस गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्यो र उहाँको भनाइअनुसार चाहिँ र यहाँ चाहिँ धेरै जसो भिन्न भिन्न नेपालको भिन्न भिन्न जिल्लाहरूबाट, विशेष गरी चाहिँ गुल्मी, अर्घाखाँची, बुटोल, कपिलवस्तु, नवलपरासी, भैरवा र सँगसँगै इन्डियाबाट पनि यहाँ आउनुहुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अत्यन्तै मनमोहक र रमणीय र आकर्षित चाहिँ लाग्यो मलाई चाहिँ। शीतल फार्ममा चाहिँ उहाँहरूले चाहिँ एउटा यहीँकै होममेड लोकल एउटा चाहिँ केही सागपात तरकारीहरू चाहिँ लगाउनु भएको रहेछ। हामी त्यो पनि हेर्ने तयारीमा चाहिँ जुटिरहेको छौँ। ल जानुहोस्। यसमा?
हजुर, माछा छ सर।
माछा राख्नु भएको छ। यहाँ चाहिँ मजाले तरकारीहरू होइन, गोबीहरू मजाले चाहिँ हेर्न मिल्ने।
हजुर।
यहाँ अब लिचीहरू टन्नै रहेछ होइन?
लिची छ सर, हामी 100 बोटभन्दा बेसी छ।
ए 100 बोटहरू होइन?
हजुर।
हो, त्यही त, लिची पनि हुने भयो। ए ठिक छ। अनि अरू हामी कता छौँ, के के ल। ए हरियाली तरकारीहरू लिएर मुलाहरू होइन, हरियाली तरकारीहरू चाहिँ, लोकल हरियाली तरकारीहरू चाहिँ।
हामी सागहरू चाहिँ रेगुलर पुऱ्याउन सक्छौँ सर।
ए सागहरू है?
हजुर।
किन्न पर्दैन होला?
किन्न पर्दैन।
हो।
अब आलुहरू अब कति कुरा त सम्भव पनि छैन सर।
हजुर हजुर। ठिक छ, ठिक छ, ल ठिक छ, ल भयो। ल अब अन्तिममा धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई चाहिँ होइन। आउटलेटहरू, यहाँको सबै एरियाहरू, शीतल फार्मकोमा जति पनि यहाँ ठाउँहरू छ, सेवा दिने ठाउँहरू र यहाँको विशेषताहरू, सेवा सुविधाहरू सबै चिज देखाउनु भयो। सरलाई चाहिँ फेरि पनि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु सर है।
धन्यवाद।
ल हुन्छ।
केही कुरा हजुरलाई सुनाउन पायौँ।
ल हुन्छ, हस्।